नमस्कार मेरा सबै दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई प्रजनन प्रक्रिया बढाउनको लागि योग अथवा योगा फर फर्टिलिटी भनेर भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक। तपाईँ स्पेसली हर्मोनल इम्ब्यालेन्स हुनु, हाम्रो लिभिङ स्टाइल, सुताइ राम्रो नहुने, स्ट्रेसको कारणले गर्दा र विभिन्न हाम्रो एक्सर्साइजको कमीको कारणले गर्दा पनि हाम्रो पुरुष तथा महिला दुवैमा चाहिँ फर्टिलिटीको समस्या हुन्छ अथवा इन्फर्टिलिटीको समस्या हुन्छ। त्यस्तालाई समाधान गर्नको लागि चाहिँ हामीले खाने बेलामा सात्विक फुड खानुहोस्, ग्रिनी भेजिटेबल्स खानुहोस्, त्यस्तै गरेर फेरि पम्पकिन सिड, त्यस्तै गरी फ्ल्याक्स सिड, त्यस्तै गरेर फेरि तपाईँहरूले ओखर, त्यस्तै गरी बदाम, त्यस्तै गरेर फेरि किसमिस, यी चिजहरूलाई पनि खान सक्नुहुनेछ। त्यसपछि तपाईँले शरीरमा चाहिँ वेल प्रोटिनयुक्त खानाहरू खानुहोस्, शरीर हाइजेनिक फुडहरू खानुहोस् र त्यसपछि बिस्तारै केही योगासनहरू गर्नुहोस्। सुताइलाई चाहिँ कम्प्लिटेड 8 आवर्स स्लिप प्याटर्नलाई एप्लाई गर्नुहोस् र केही योगासना सुरु गर्नुहोला। अब सुरुको योगासनाबाट तपाईँलाई सुरु गर्दा मैले स्लोली इनहेलिङ एन्ड एक्सहेलिङ गर्दै यसरी पाद हस्तासन अथवा हस्तपादासन यो गर्न सक्नुहुनेछ। यो पहिलो आसन हो। स्लोली एन्ड जेन्टली यसरी आउनुहोस् है, केही बेर रोकिएर। यो चाहिँ पहिलो योगासनमा पर्छ। अब त्यसपछि तपाईँहरूले दोस्रो योगासनमा चाहिँ सुरुबाट मैले अब पहिला यसरी जानुहोस्, पहिला डाउनवर्ड फेसिङ डगबाट जानुहोस् है, यसरी मेजरमेन्ट। पहिला क्याट काउ गर्नुहोस्, 1 2 3 4, नभए यसरी हिप रोटेसन पनि गराइदिनुहोस्, 1 2 3 1 2 3 4, यसरी हिप रोटेसन गरिदिनुहोस्। र अब बिस्तारै तपाईँहरूले downward facing dog 1 2 3 4 5 6 गर्नुहोस् र बिस्तारै एउटा खुट्टा अगाडि लिएर टक्क यसरी लो लन्च, सुरुमा लो लन्च गरिदिनुहोस् यसरी। त्यसपछि फेरि तपाईँहरूले लिजार्ड पोज गरिदिनुहोस् यसरी, 1 2 3 4 5 6 7 8 9 10 गरिदिनुहोस्। त्यस बिस्तारै सुप्त पिजन पोज पनि गरिदिनुहोस् यसरी बिस्तारै, 1 2 3 4। अलि बेरसम्म गर्नुहोला, मैले छोटो छोटो भिडियो बनाइदिएको छु। त्यसै सिमिलरली अर्को साइडमा खुट्टामा गर्नुहोस् यस्तै, अर्को खुट्टाबाट पहिला लो लन्च गरिदिनुहोस् सुरुको स्टेपमा, त्यसपछि फेरि बिस्तारै लिजार्ड पोजतिर जानुहोस्, त्यसपछि फेरि बिस्तारै सुप्त पिजन पोज गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले बिस्तारै मालासना, यसरी मालासना गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै बटरफ्लाई है। यो यिनीहरू छोटो छोटो रूपमा मैले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, तपाईँले यसैलाई एप्लाई गरिदिनु होला समय लामो लिएर। त्यसपछि बिस्तारै फ्रग पोज गरिदिनुहोस् यसरी।
र बिस्तारै फेरि तपाईँहरूले यसरी वाइड लेग फरवर्ड फोल्ड पनि गर्न सक्नुहुन्छ। जतिसम्म तपाईँको वाइड लेग हुन्छ। त्यसपछि फेरि टक्क भूनमन आसन र बिस्तारै फेरि आउनुहोस्। अब फेरि बिस्तारै तपाईँले दाहिने साइडबाट यसरी बिस्तारै सुत्नुहोस् र यसरी सुप्त बद्ध कोणासन है, यो एकदमै राम्रो हुन्छ फर्टिलिटीको लागि। पोजिटिभ दिमागमा राख्नुहोस्, बच्चा हुन्छ भन्ने सम्झनुहोस्, कहिले पनि नेगेटिभ कुराहरू नराखिदिनुहोस्। त्यसपछि फेरि बिस्तारै बिस्तारै मसाज गरिदिनुहोस् स्ट्रेस म्यानेजमेन्टको लागि एकदमै राम्रो हुन्छ यो पनि। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले ब्रिज पोज पनि हल्का हल्का 1 2 3 4 5 यस्तै गरिदिनुहोस्। त्यसपछि फेरि बिस्तारै सुप्त मत्स्येन्द्र आसनालाई एप्लाई गर्न सक्नुहुन्छ। अर्को साइडमा पनि 1 2 3 4 5 6 गरिदिनुहोस्। त्यसो गरेर फेरि लेग अफ the wall पनि गरिदिनु होला। यस्तै वालमा ट्याक्क खुट्टालाई राखिदिने 1 2 3 4 5 6 बिस्तारै सुप्त वक्रासन गरिदिनुहोस्। यस्तै बिस्तारै। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू म तपाईँको समक्ष पस्किने बाचा गर्दै आज बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।